तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा पर्यटकको चाप बढेको छ। विगत केही दिनदेखि बन्दीपुरमा पर्यटकको आगमन बाक्लिएको हो। बन्दीपुर आउने पर्यटकहरूले विभिन्न जातजातिका सांस्कृतिक पोसाकमा सजिएर टिकटक बनाउने, तस्बिर खिच्ने समेत बढेका छन्। चितवनकी दिपा थापा मगरले बन्दीपुरको हावापानी तथा संस्कृति निकै लोभलाग्दो रहेको बताइन्।
हामी चाहिँ चितवन भरतपुरबाट यहाँ बन्दीपुर घुम्नको लागि आएको। यहाँ चाहिँ एकदम रमाइलो छ भनेर आएको। साँच्चैमा स्वर्गलाई नै जित्ने जस्तो रहेछ यहाँको चाहिँ माहौल, यहाँको यो हावापानी अनि यहाँको यो कल्चर ड्रेसहरू गर्दा चाहिँ हामीलाई असाध्यै रमाइलो लाग्यो। तपाईँहरूले हाम्रो यस्तो दुई शब्द भने नि यसरी बोल्न, हजुरहरूको अगाडि बोल्न पाउँदाखेरि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद टक्राउँदछु। हामीले यहाँको चाहिँ फरक भन्नाले यहाँको यो वेशभूषाको कल्चर अनुसारको ड्रेसहरू अनि यहाँको अब होइन उहरूसित बोल्नेको एकदम पोलाइटली एकदम राम्रो लाग्यो। यहाँको सबैजना, यहाँको माहौल पनि राम्रो, यहाँ मान्छेहरू पनि एकदम हामीले एकदम रेस्पेक्ट गरेर बोल्ने हुनुहुँदो रहेछ। अनि त्यसै भएर अरूलाई पनि बन्दीपुर घुम्नको लागि आउनु होला, यहाँ असाध्यै राम्रो रहेछ। के अरे दर्शकहरूलाई साह्रै राम्रो ठाउँ रहेछ भन्न चाहन्छु म।
दोस्रो पटक बन्दीपुर पुगेकी चितवनकै प्रतिभा न्युरे सापकोटाले यहाँका पुराना घरहरूले आकर्षण थपेको बताइन्।
एकदम रमाइलो छ, राम्रो छ। बिल्डिङहरू अलि पुरानो टाइपको आर्किटेक्चरहरू राम्रो छ। म सेकेन्ड टाइम हो। टिकटक बनाउन यसो रमाइलो फोटोसोटो खिचाउन मेमोरी हुन्छ भनेर।
मुस्ताङ भ्रमण गरेर बन्दीपुर पुगेका काठमाडौँका प्रदीप जङले बन्दीपुर अन्य सहरभन्दा फरक लागेको बताए।
पहिलो पटक चाहिँ आएको बन्दीपुरमा। म अब यसो हाम्रो टुर हुन्छ, शैक्षिक भन्दा नि हुन्छ, यसलाई अलिकति घुम्न आएको भन्दा नि हुन्छ। जस्तै हामी चाहिँ खासमा अप्पर मुस्ताङबाट आयो, अप्पर मुस्ताङ घुमेर आयो। अनि यहाँ चाहिँ मलाई एकदम कस्तो लाग्यो भन्दाखेरि नयाँ लाग्यो कि हाम्रो यता काठमाडौँमा बसन्तपुरहरू जस्तो त्योभन्दा अलि डिफ्रेन्ट के, मन्दिरहरू त सधैँ देखि नै रह्यो, तर यस्तो बजार चाहिँ अलिकति युनिक लाग्यो क्या मलाई चाहिँ, मेरो पर्सपेक्टिभबाट। अब अरूले जे सोच्नुहुन्छ त्यो त उहाँहरूकै कुरा हो, जे पनि मलाई चाहिँ एकदम राम्रो लागेको छ।
चितवनबाट आएर बन्दीपुर एक रात बिताएकी आशिका पौडेलले यहाँ रहेको मिनी ग्रेट वालले चीनकै ग्रेट वालको झल्को दिने बताइन्।
हामी चाहिँ चितवनदेखि आएको, हिजो आएको, हिजो बेलुकी राम्रो लाग्यो बन्दीपुर। अनि आज बिहान चाहिँ हामी यता माथि ग्रेट वाल हेर्न गयौँ, भ्यू देख्यौँ, राम्रो हो।
फरक चाहिँ के देख्नुभयो?
अब उता चाहिँ सम्म, यता चाहिँ अनि हामी आज ट्रेकिङ नि हाइकिङ नि गयौँ नि त, अनि त्यसपछि हामीलाई डिफ्रेन्ट एक्सपिरियन्स भयो। अनि यहाँ कल्चरल नेवारी रहेछ यो ठाउँ, अनि राम्रो लाग्यो। बन्दीपुरको बारेमा राम्रो हो जानु, कल्चरल छ, कल्चरल ठाउँ, कल्चरल ड्रेस लाएर आफ्नो कल्चर, नेपालको कल्चर प्रमोट गर्न पाइन्छ। अब यस्तो टुरिस्टहरू नि आउनुहुँदो रहेछ, उहाँहरूलाई नि राम्रो हुन्छ नि त यो देखेपछि त, हो त्यही भन्न चाहन्छु।
बन्दीपुर होटल व्यवसायी संघका उपाध्यक्ष सुजन श्रेष्ठले जेनजी आन्दोलन पश्चात बन्दीपुरको पर्यटन लयमा फर्किएको बताए। पहिला पहिला शुक्रबार र शनिबार मात्रै पर्यटकको चाप हुने गरे पनि अहिले दैनिक जसो पर्यटकको चाप रहेको उनले बताए।
अब यो चाहिँ नि खासै यो समस्या चाहिँ अब यो बेला बेलामा हुन्छ, सधैँ त हुँदैन। हामी पर्याप्त मात्रामा छ बन्दीपुरमा। बेला बेलामा ओभरफ्लो नै हुँदाखेरि चाहिँ अलिकति समस्या हुँदाखेरि चाहिँ कोही अब डुम्रे नै गएर बास बस्ने, कोही चाहिँ अब चाहिँ दमौली जाने, त्यस्तो पनि पर्यटकहरू छन्। अब यहाँ बेला बेलामा चाहिँ शुक्रबार शनिबार चाहिँ धेरैजसो अलिकति बेला बेलामा समस्या हो त्यो, नत्र खासै बन्दीपुरले धान्न सक्छ। अहिले चाहिँ नि यो चाहिँ अहिले यो सिजन पनि यो विदेशीहरूको पनि एकदमै अहिले यही बेला हो, त्यही भएर स्वदेशीको पनि यही बेला भएर अहिले चाहिँ एकदमै पहिला पहिला त शुक्रबार शनिबार मात्रै हामीले अनुभव गरेका थिएँ, अहिले त यो हरेक दिन जसो नै यसरी नै चाहिँ एकदम पर्यटकको चाप चाहिँ बढी नै छ, बढी नै राखेको छ।
बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बन्दीपुरमा दैनिक 1000को हाराहारीमा पर्यटक आउने गरेको र त्यसमध्ये 200-300ले बास बस्ने गरेको जानकारी दिए। उनका अनुसार बन्दीपुरमा 66 होटल रहेको र एक दिनमा 4000 बास बस्न सक्ने क्षमता छ।
अहिले एउटा यस्तो नेपालीहरूको यस्तो माहौल क्रिएट भएको छ कि उहाँहरू आफै खाना प्याकिङ गरेर लिएर आउने, यी कुराबाट चाहिँ एउटा सहजको पाटो पनि भयो। अर्को चाहिँ अलिकति फोहोरको अस्तव्यस्तता पनि बन्दीपुरमा बढिरहेको छ र यिनीहरूलाई हामीले बेलैमा निर्मूल गर्न सकिएन भने बन्दीपुरमा भोलिका दिनमा बाह्य पर्यटकहरू हराउने अलिकति हामीले चाहिँ महसुस गरिरहेका छौँ। किन भन्दाखेरि नेपाली पर्यटकको क्राउड भनेको दुईजना भयो भने 20जनाले हल्ला गरेर जस्तो चाहिँ एउटा भएको हुनाले पछि गएर भविष्यमा गएर बाह्य पर्यटकहरू हराउँछ कि भन्ने हामीलाई चाहिँ एउटा चिन्ताको विषय पनि भएको छ।
बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बन्दीपुरमा पर्यटकको बसाई लम्ब्याउन बन्दीपुर भ्रमण वर्ष 2025 सञ्चालन गरिएको जानकारी दिए। यहाँबाट विभिन्न हिमश्रृङ्खला आँखै अगाडि हेर्न सकिने भएकाले बन्दीपुर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भइरहेको थापाको भनाइ छ। बन्दीपुरमा जापान, चीन, Italy, Spain, Netherland, France, America, Germany, Denmark, Pakistan, Australia, बेलायत, आयरल्यान्ड, दक्षिण Korea, Belgium, Thailand, Taiwan, Switzerland, Malaysia, Holland, Portugal, check Republic, Iran, Bharat, Greece र अर्जेन्टिनाका पर्यटक आएको तथ्याङ्क छ। दमौलीबाट कृष्ण नेउपानेको report।
Hub International Education, study abroad expert since 2006.